नमस्कार। स्थानीय संसारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। शुक्रबार रातिको भूकम्पले क्षति पुर्याएको जाजरकोटका बस्तीमा सोमबार अपराह्न अर्को शक्तिशाली पराकम्पन गएको छ। जाजरकोटको बारेक गाउँपालिका 1 रामी डाँडा नै केन्द्रबिन्दु भएर सोमबार 4:31 गएको 5.8 हेक्टर स्केलको भूकम्पले फेरि नगरपालिकामा धेरै घर भत्किएको छ भने केही व्यक्ति घाइते हुनुभएको छ। शुक्रबारको भूकम्पले 12 जनाको मृत्यु भएको फेरि नगरपालिकाको राउत डाँडामा वा राउत गाउँमा सोमबार तीनटा घर भत्किएका छन् भने शुक्रबारको भूकम्पबाट जोगिएको धेरै घर सोमबारको भूकम्पले भत्काएको स्थानीय वीरबहादुर ओलीले जानकारी दिनुभएको छ। यो भूकम्पले अझ जोखिम बढ्यो, घर नजिक बस्न पनि नसकिने थियो, उहाँले भन्नुभएको छ। राउत गाउँमा भूकम्पमा परी एकजना घाइते हुनुभएको छ भने राउत गाउँ वरपरकै गाउँहरू भएबर गौरी क्षेत्रमा पनि घरहरू भत्किएका छन्। शक्तिशाली पराकम्पन आउँदा ठुलो आवाज आउनुका साथै गाउँभरि नै घर भत्किएको धुलो उडेको देखिन्थ्यो। लामो समयसम्म हल्लायो। पहिले नभत्किएका घरहरू पनि अहिले भत्किए, स्थानीय बलवीर खत्रीले भन्नुभएको छ। भूकम्पले थप घरहरू भत्किएको र मानिस समेत घाइते भएको जानकारी पाएपछि अस्थायी प्रहरी पोस्ट राउत डाँडाको टोली गाउँघरतिर गएको थियो। प्राकृतिक विपदको पूर्व तयारीका लागि 77 जिल्लामै संरचना खडा गरिने भएको छ भने सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद र नेताहरूको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपदको पूर्व तयारीबारे सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उक्त भेटमा प्रधानमन्त्री प्रचण्डले भूकम्प मात्र नभएर अन्य प्राकृतिक विपदाको वा विपदको लागि पनि तयारी अवस्थामा रहन 77वटै जिल्लामै एउटा एक संरचना खडा गर्ने निर्णय गरिएको र बताउनु भएको छ। गत शनिबार जाजरकोट रुकुम पश्चिममा भएको भूकम्पबाट प्रभावितहरूका लागि सबै दुर्गम र गरिब भूकम्प पीडितहरूलाई पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाएको पनि प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। भेटमा रासोपाका सांसद एवं पार्टी उपसभापति डोल प्रसाद अर्यालले सडक पहुँच नभएकालाई प्राथमिकतामा राख्न प्रधानमन्त्री समक्ष आग्रह गर्नुभएको थियो। प्राप्त विवरण ठिक ठाउँमा पुगे नपुगेको अनुगमन गर्न, चिसोको बेला विशेष ध्यान दिन, राहत र पुनर्स्थापनाका लागि कानुनमा आवश्यक सुधार गर्न पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष सुनिल केसीले वाणिज्य ब्याङ्कहरूको नाफा चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 28%ले घटेको बताउनु भएको छ भने सोमबार सङ्घले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष केसीले यस्तो कुरा बताउनु भएको हो। अध्यक्ष केसीले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा ब्याङ्कको खुद्रा नाफा मात्रै नभएर खुद ब्याज आम्दानी समेत बढ्न नसकेको उल्लेख गर्नुभएको छ। उहाँले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा लोन लस वा प्रोभिजनको रकम 7 अर्ब रहेकोमा चालु आर्थिक वर्षको असोज मसान्तरसम्म 16 अर्ब पुगेको बताउनु भएको छ। उहाँले चालु आवको पहिलो त्रैमासिकमा लोन लस प्रोभिजन कारण ब्याङ्कको नाफा बढ्न नसकेको उल्लेख गर्नुभएको छ भने उहाँले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा वा त्रैमासिक ब्याङ्कको कर्जा मात्रै नभएर डिपोजिट समेत धेरै बढ्न नसकेको बताउनु भएको छ। उहाँले निजी क्षेत्रको व्यापार गर्दा ब्याङ्कको नाफा प्रभावित भएको दावी गर्नुभएको छ भने अध्यक्ष केसीले प्रभावित जोखिम व्यवस्था लोन लस प्रोभिजनको रकममा उच्च वृद्धि भएको समेत बताउनु भएको थियो। उहाँले लोनको माग नहुँदा ब्याङ्कहरूले प्रोभिजनल घटाउँदै गएको बताउनुभयो। उहाँले कार्तिक 17 गतेसम्म 20वटा वाणिज्य ब्याङ्कहरूको करिब 74 अर्बको कर्जा बढ्दा 121 अर्बको निक्षेप बढेको बताउनु भएको छ भने उहाँले गत वर्ष सोही समयमा कार्तिक 47 अर्ब बढेको बताउनु भएको छ। उहाँले 20वटा ब्याङ्कको अवस्था हेर्दा एउटा ब्याङ्क घाटामा र 13वटा ब्याङ्क गत वर्षको भन्दा कम नाफा र 6वटा ब्याङ्कको केही मात्रामा नाफा बढेको बताएको छ। अध्यक्ष केसीले विश्वव्यापी रूपमा देखिएको मूल्य वृद्धि, उच्च ब्याजदर, सबै खाले असामान्य परिस्थिति र नयाँ इजरायल र हमासको युद्धको असर ब्याङ्किङ क्षेत्रमा पनि देखिएको बताउनुभयो। उहाँले मौद्रिक नीति बाह्य क्षेत्रमा केही प्रगति भए पनि विदेशी मुद्रा सञ्चय वा रेमिट्यान्स बढ्ने क्रम देखिएको बताउनु भएको छ भने उहाँले ब्याङ्कको खराब कर्जा 3.61% पुगे पनि दक्षिण एसियाली देशसँग तुलना गर्दा डराउनु पर्ने अवस्था नभएको पनि उहाँसँग सजग हुनुपर्ने अवस्था रहेको बताउनु भएको छ। अध्यक्ष केसीले इन्फ्लेसन 4% कायम गर्नुपर्ने राष्ट्र ब्याङ्कको निर्देशन रहेको र सोही अनुसार ब्याङ्कहरूले काम गरेको बताउनु भएको छ। उहाँले एमबिबीले गत शुक्रबार जाजरकोटमा गएको भूकम्प पीडितलाई 5 करोड रुपियाँ सहयोग गर्ने बताउनु भएको छ। उहाँले भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण सङ्घले सकेको सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। यस वर्षको तिहारको भाइटिकाको उत्तम साइत कार्तिक 29 गते दिउँसो 10 बजेर 51 मिनेट जाँदा छ भने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक सोमबार एक विज्ञप्ति जारी गरेर भाइटिकाको शुभ साइतबारे जानकारी दिनुभएको छ। हिन्दू धर्मावलम्बीहरूमा तिहारको भाइटिकाको दिन दिदी बहिनीले दाजुभाइलाई टीका लगाइदिएर दीर्घायुको कामना गर्ने प्रचलन छ। टीका लगाउन साइत हेर्ने चलन रहेको र तर साइबरमा वा साइतमा टीका लगाएर नभ्याइने भएकाले साँझसम्म लगाउने प्रचलन पनि रहिआएको छ। नेपाल प्रेस काउन्सिलले जबरजस्ती भिडियो खिचेको आरोपमा एक पत्रकारलाई सोधपुछ गरेको छ। सोमबार पत्रकार आचार संहिता विपरीत प्रस्तुत भएको भन्दै काउन्सिलले स्पेस फोके टिभीका पत्रकार कपिल साईलाई सोधपुछ गरेको छ। साईले कर्मचारीलाई थर्काउने अविष्ट व्यवहार गरेको भिडियो सार्वजनिक वा सामाजिक सञ्जालमा भाइरल बनेको थियो भने रेल विभागका कर्मचारीमाथि जबरजस्ती गरिएको उक्त भिडियोले पत्रकारिताको बेइज्जत भएको भन्दै कारबाही गर्नुभएको भने आवाज समेत उठेको थियो। काउन्सिलले उक्त विवादास्पद कार्यक्रम सार्वजनिक सँगै साईलाई कार्यालयमा बोलाएको थियो भने उक्त काठमाडौँ उपत्यका बाहिर भएकाले सोमबार उपस्थित हुनुभएको थिएन। उहाँको प्रश्न सोध्ने शैली, प्रस्तुति भाषाका सम्बन्धमा काउन्सिल पदाधिकारीले सम्झाउनु भएको थियो। काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतको हातमा बुम र क्यामेरा बोक्दैमा पत्रकारलाई सबै कुराको छुट नहुने भन्दै मर्यादित र जिम्मेवारी हुन सबैलाई आग्रह गर्दै आउनु भएको छ। काउन्सिलले पछिल्लो समय अनलाइन मार्फत चल्ने टिभी र युट्युब च्यानलहरूलाई विशेष निगरानी गर्दै आइरहेको छ। काउन्सिल समक्ष पत्रकार साईले आफूले गलत गरेको आइन्दा नदोहोर्याउने भन्दै माफी मागेको काउन्सिल स्रोतले बताएको छ भने छलफलमा उनलाई काउन्सिल अध्यक्ष बालकृष्ण बस्नेत, पत्रकार महासंघ अध्यक्ष विपुल पोखरेल, काउन्सिल सदस्य ठाकुर बेलबासे, आचार संहिता महाशाखा प्रमुख रामशरण बोरा सहितले विभिन्न प्रश्न सोध्ने सचेत गराउनु भएको थियो। प्रेस काउन्सिलले यसअघि पनि आचार संहिता उल्लङ्घन गरेको भन्दै पत्रकार ऋषि धमला, माधव तिवारी र सहितलाई अनुसन्धानका लागि कारबाही गरिसकेको छ। स्याङ्जाको भिरकोट नगरपालिकाले आलु गहुँको बिउ समयमै वितरण गरेको छ भने कृषकहरूको माग बमोजिम खरिद गरिएका आलु र गहुँको बिउ नगरपालिकाको बिउ बिजन वितरण गर्ने स्थान दुग्ध डेरी सँगै रहेको स्टोरबाट वितरण गरिएको छ। कृषकहरूको माग बमोजिम करिब 22,000 केजी आलु र 4,000 केजी गहुँको बिउ वितरण गरिने निमित्त कृषि शाखा प्रमुख सुजना पौडेलले बताउनु भएको छ। उहाँका अनुसार कार्डिनल, जनकदेव र MM 42 जातको आलुको बिउ खरिद गरिएको र पालिकाले 50% अनुदान दिँदा कृषकले कार्डिनलको प्रति केजी 35 रुपियाँ, जनकदेव प्रति केजी 32 रुपियाँ 50 पैसा र SMS 42 को प्रति केजी 34 रुपियाँ तिर्नुपर्नेछ। त्यसै गरी गौतम जातको गहुँको बिउ प्रति पनि वितरण गरिएको छ भने त्यो वर्ष कृषकहरूको माग बमोजिम 4000 केजी गहुँको बिउ वितरण गरिने कृषि शाखाले जनाएको छ भने 50% अनुदान दिँदा किसानले गहुँ 35 रुपियाँ प्रति केजी रुपियाँमा खरिद गर्न सक्ने बताउनु भएको छ। गहुँ खरिद गर्नुभन्दा पहिले नै 50% रकम बुझाएका कृषकहरूलाई माग बमोजिम बिउ उपलब्ध गराइने नगरपालिकाले जनाएको छ। भिरकोट कृषि शाखाका अनुसार कार्डिनल 15,000 केजी, जनकदेव 6,650 केजी र एमएस 42 570 केजी खरिद गरिएको छ भने आइतबार बिउ वितरण शुभारम्भ गर्दै नगर प्रमुख गोविन्द कुमार कर्मचारीले कृषकहरूलाई तयार तरकारी खेती र बिउ उत्पादनमा आत्मनिर्भर बन्न अनुरोध गर्नुभएको छ। गहुँ र आलुको बिउ उत्पादनलाई प्राथमिकता दिन र आलुको बिउ तयार भएपछि नगरपालिकासँग सम्पर्क गर्न सुझाव समेत दिनुभएको छ। कृषकले उत्पादन गरेको बिउ सुरक्षित भण्डारण गर्न नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता जनाउँदै उहाँले स्थानीय स्तरमा उत्पादित बिउ गुणस्तरीय र सस्तो पनि हुने बताउनु भएको छ। व्यवसायिक खेती गर्न चाहने कृषकलाई सकेसम्म निशुल्क माटो परीक्षण र बिउ बिजन वितरण गराइने उहाँको भनाइरहेको छ। सरकारले मध्य पहाडी क्षेत्रका लागि सिफारिस गरेका आलु गहुँको गुणस्तरीय बिउ वितरण गरिएको प्रमुख प्रशासकीय अधिकृत धर्मराज ढुङ्गानाले जानकारी दिनुभएको छ। बिउको सुरक्षित ओसार पसार र भण्डारण गर्न गुणस्तरमा कुनै समस्या भएमा नजिकको जनप्रतिनिधि वा प्रतिनिधि प्राविधिकलाई जानकारी गराउन समेत पालिकाले अनुरोध गर्दै आइरहेको छ। चापकोट नगरपालिकाले अति विपन्न परिवारका लागि घर बनाइदिने भएको छ। नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका अति विपन्न परिवारका लागि निशुल्क रूपमा घर निर्माण गरी हस्तान्तरण गर्ने योजना कार्यान्वयनमा ल्याएको छ। चापकोट नगरपालिकाभित्र रहेका 10वटै वडामा पहिचान गरिएका अति विपन्न परिवारका लागि निशुल्क घर निर्माण गर्ने योजना अनुसार काम अघि बढेको चापकोट नगर प्रमुख देवबहादुर खाँडेश्वरले बताउनु भएको छ। चालु आर्थिक वर्षमा 5 घर निर्माण गर्ने योजना अनुसार काम सुरु गरिएको उहाँले बताउनुभयो। सबै वडामा कम्तीमा एक अति विपन्न परिवारलाई समेट्ने गरी परिवार छनौट गरी काम अघि बढाइएको उहाँले जानकारी दिनुभएको छ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत अति विपन्न परिवारका लागि घर निर्माण गर्न लागि र हामीले सबै वडामा अति विपन्न परिवार छनौट गरेका छौँ। सोही अनुसार टिनले छाएको पक्की घर निर्माण गरी हस्तान्तरण गर्ने योजना रहेको छ भने नगर प्रमुख खाँडले भन्नुभएको छ। अति विपन्न परिवारलाई राज्यले हेर्छ भन्ने अनुभूति दिलाउनका लागि यो कार्यक्रमले सहयोग गर्ने वा पुग्ने पनि विश्वास व्यक्त गर्नुभएको छ। त्यस्ता परिवार सुरक्षित रूपमा घरमा बस्न समेत पाउनुपर्ने उहाँको भनाइरहेको छ। नगरपालिकाले पहिलो चरणमा 5 घर निर्माण गर्ने योजना बनाएको छ। यस अनुसार पहिलो चरणमा वडा नम्बर 7 की सीता दर्जी, वडा नम्बर 4 को रोमन विक र केश बहादुर दमाई, वडा नम्बर 10 के माया भट्टराई र दिवस विकको घर बनाइदिने नगरपालिकाले जनाएको छ भने साथै अन्य चरणमा सबै वडामा एक एकवटा अति विपन्न परिवारका लागि घर निर्माण हुनेछ। चापकोट नगरपालिकाले चालु आर्थिक वर्षमा नगरपालिकाबाट विनियोजित बजेटबाट घर निर्माणको सबै काम पूरा गरेर अति विपन्न परिवारलाई हस्तान्तरण गर्ने बताएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।